बिहानको 2:30 बजे 2:30मा वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति ट्राभल्स दुईटा बसलाई माथिबाट लेदो सहितको पहिरोले बगाएर तल त्रिशुलीमा झारेको भनेर प्रहरीको 100 नम्बरमा सम्पर्क भएपछि हामी स्थानीय स्तरमा तुरुन्तै प्रहरीको रेस्पोन्स भएको छ। हामी आफै पनि 4:30 बजेबाट घटनास्थलमै छौँ, जिल्ला सुरक्षा समिति सबै। र यसमा भनिए बमोजिम प्रत्यक्षदर्शी जो घटनामा परेको बस छ त्योभन्दा लगत्तैको बसको सवारी चालकले मेरै आँखा अगाडि दुईवटा गाडी झरेको हो भन्ने चाहिँ भनिएको छ। तर घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ फुटेको सिसाहरू, इन्धनको कुनै सङ्केतहरू, अरू थप केही विवरणहरू आउन सकेका छैन। र त्यो खसेको बसबाट 3 जना यात्रुहरू पौडिएर आफै बाहिर निस्केको भनिएको छ र त्यो 3 जना यात्रु चाहिँ अहिले सामान्य रूपमा घाइते भएर अस्पतालमा उपचाररत हुनुहुन्छ। र अहिले डिजास्टर म्यानेजमेन्टको गोताखोर टोली नेपाली सेना र सशस्त्र प्रहरी बलको परिचालित छ, यहाँहरूले हेरिरहनु भएकै अवस्था छ र त्यसबाट थप कुनै सङ्केतहरू फेला परिसकेको अवस्था छ।
जस्तो यो उद्धार कार्य के छ र अब यो अन्य यो विपदको घटनाहरू रोक्न चाहिँ के चाहिँ रणनीतिहरू अप्नाउँदै हुनुहुन्छ? यो अलिक बढी त्रसित पनि भयो क्या आज यो घटनाले गर्दाखेरि चाहिँ।
यो सिमलतालमा र काली खोलामा दुई ठाउँ ठुलो पहिरो गएर बाटो कम्प्लिट बन्द थियो र हामीले त्यो पहिरो पन्छाएर एकतर्फी बाटो सुचारू गरेको अवस्था छ र नियमित रूपमा यो पहिरो जाने क्रम छ र यसलाई पन्छाएर हामी सवारी साधन आवागमनलाई सुचारू गरेकै अवस्था छ। र यसबाट अहिले यो घटनाको पुष्टि भइ नसकेकोले गर्दाखेरि हामी गोताखोरको टोलीहरू परिचालित भएकै अवस्था छ। यसबाट थप विवरणहरू अहिले केही क्षणमा प्राप्त खसेको बसको कुनै सङ्केतहरू पनि फेला परेको छैन, सम्पर्क हुन सकेका छैन।
जस्तो अब खास यो मुगलिङ नारायणगढ सडक खण्डमा यस खालका दुर्घटना हुन नदिन र सतर्कता अपनाउन चाहिँ के रणनीति अब तय गर्छ चितवन प्रशासनले? यो आम सर्वसाधारणले एकदमै चासोको रूपले चाहिँ हेरिरहेको छ अहिले।
एउटा त ट्राभल एडभाइजरी नेपाल प्रहरीबाट पनि जारी भएकै अवस्था थियो र स्थानीय प्रशासनले यो बाटोको पहिरोको यातायात आवागमनको अपडेट सिचुएसन हामीले स्थानीय स्तरमा सबै सरोकारवालाहरूलाई सेयर गर्ने गरेको अवस्था छ। यद्यपि हाम्रो त यो पूर्वानुमानै हो कि 25 ठाउँमा पहिरोको अति जोखिम संवेदनशील ठाउँ हो र त्यसको लागि पहिरो पन्छाउनको लागि त हाम्रो 5वटा टोली हेभी इक्विपमेन्ट सहितको 5वटा टोली विभिन्न साइटमा विभिन्न च्यानेजमा खटिएको अवस्था छ। पहिरो पन्छाएर हामीले सवारी साधनलाई अरू दिन पनि सुचारू राखेको अवस्था छ, एक दुई घन्टाको बिचमा सुचारू राखेको अवस्था छ। र यो घटनाको सन्दर्भमा हामीले अब यकिन अझैसम्म पनि भइसकेको अवस्था छैन। जस्तो 3 बजेसम्म बन्द गरिएको अवस्था छ। त्यो सार्वजनिक सूचना हामीले पनि जारी गरिसकेको अवस्था हो र अरू खण्डमा त सवारी साधन चालु नै रहेको अवस्था छ र पहिरो आइपर्दाखेरि हामीले त्यसको रेस्पोन्स गर्ने सिस्टम 5 ठाउँमा हेभी इक्विपमेन्ट सहितको छ र पहिरोलाई पन्छाएर हामीले सवारी साधनलाई अरू दिन पनि सब सुचारू राखेको अवस्था छ। युक्त हाम्रो यो सडक हो र यसबाट जोखिम न्यूनीकरणको लागि हामीले दिनुपर्ने सूचनाहरू सरोकारवाला सबैलाई समयमै हामीले सूचनाहरू जारी गरेको अवस्था चाहिँ हो र पहिरो आइपर्दाखेरि पहिरोलाई पन्छाएर सवारी साधन सञ्चालन गर्ने नै हो। यो अप्रत्याशित रूपमा गुडिरहेको बसलाई माथिबाट हेभी पहिरो आएर एकचोटि बगाएको भन्ने खबर छ र अझै पनि बिहान 4 बजेदेखि अहिलेसम्म हामीले पुष्टि गरिसकेको अवस्था छैन।